साथीहरू, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु। साथीहरू, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरू, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा कसरी स्टिचको अप्सन बन्द गर्ने। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा स्टिचको अप्सन बन्द गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेका छु कि स्टिचको अप्सन कसरी बन्द गर्ने आफ्नो टिकटक आइडीमा। यदि तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा स्टिचको अप्सन बन्द गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा स्टिचको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। आफ्नो टिकटक आइडीमा स्टिचको अप्सन बन्द गर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू, मेरो मोबाइल फोनमा अहिले नेट छैन, त्यसैको कारणले गर्दाखेरि यता चाहिँ मेरो मोबाइल फोनमा टिकटक भिडियोहरू आइरहेको छैन। साथीहरू, तपाईहरुको मोबाइल फोनमा यदि नेट हुन्छ भने साथीहरू तपाईहरुको यता चाहिँ टिकटक भिडियोहरू आउने गर्छ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि अब साथीहरू तपाईहरुले के गर्नुहोला, साथीहरू तपाईहरुले सबैभन्दा पहिला आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा यता तल क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले यताबाट चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइल हेर्न सक्नुहुन्छ। साथीहरू तपाईहरुले अब आफ्नो यो टिकटक आइडीको प्रोफाइलमा स्टिचको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले यता एरोको अप्सनमा क्लिक गर्नुहोला। माथि एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको सानो पनि यता पाँचवटा अप्सनहरू आइहाल्छ। अब साथीहरू तपाईहरुले यता कुनै पनि अप्सनमा क्लिक नगर्नुहोला। साथीहरू तपाईहरुले यता यो सेटिङको अप्सन छ नि, यता सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले यताबाट आफ्नो टिकटक आइडीको सम्पूर्ण सेटिङहरू हेर्न सक्नुहुनेछ। साथीहरू तपाईहरुले आफ्नो टिकटक आइडीको सेटिङमा आइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नुहोला, साथीहरू तपाईहरुले यता प्राइभेसीको अप्सन हेर्न सक्नुहुन्छ, यता प्राइभेसीको अप्सनमा क्लिक गरिदिनु होला। प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले के गर्नुहोला, यता तल आउनुहोला। साथीहरू तपाईहरुले आफ्नो टिकटक आइडीमा स्टिचको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले यता हेर्न सक्नुहुन्छ स्टिचको अप्सन छ नि, यता स्टिचको अप्सनमा क्लिक गर्नुहोला। स्टिचको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले आफ्नो टिकटक आइडीमा स्टिचको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले यता यो अप्सनमा क्लिक गरिदिनु होला। यता यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको सानो पनि यता फेरि चाहिँ तीनवटा अप्सनहरू आइहाल्छ। अब साथीहरू तपाईहरुले आफ्नो टिकटक आइडीमा स्टिचको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले यता यो तलको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू तपाईहरुले यता यो तलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको पनि टिकटक आइडीमा स्टिचको अप्सन चाहिँ बन्द भइहाल्छ। साथीहरू म चाहिँ आफ्नो टिकटक आइडीमा यो स्टिचको अप्सन बन्द गरिँदैन। साथीहरू यदि तपाईहरुले आफ्नो टिकटक आइडीमा यो स्टिचको अप्सन बन्द गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यता यो तलको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू तपाईहरुले यता तलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको पनि टिकटक आइडीमा चाहिँ स्टिचको अप्सन बन्द भइहाल्छ। साथीहरू तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा स्टिचको अप्सन बन्द गरिसकेपछि के गर्नुहोला, साथीहरू तपाईहरुले यताबाट ब्याक जानुहोला। साथीहरू म पनि यताबाट ब्याक गरिरहेको छु। अब साथीहरू म गइरहेको छु टिकटक एप्लिकेसनबाट नै ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा स्टिचको अप्सन बन्द गर्नको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा स्टिचको अप्सन बन्द गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको यति नै थियो, बाई।